आउँदो नोभेम्बरमा न्युयोर्कको 12औं जिल्लाबाट अमेरिकी कङ्ग्रेस संसदका लागि चुनावी मैदानमा होमिएका डेमोक्रेट उम्मेद्वार एलेक्स बोरस अहिले एउटा महायुद्धको केन्द्रमा छन्। यो युद्ध परम्परागत राजनीतिको मात्रै नभई सिलिकन भ्यालीका शक्तिशाली अर्बपतिहरू र प्रविधि संसारको डिजिटल युद्ध मैदान हो। अहिले न्युयोर्क सभाका सदस्य रहेका एलेक्स बोरसको एक्स ट्विटर बायोमा एउटा सशक्त वाक्य लेखिएको छ, शक्तिशालीहरूसँग त्रसित, न्युयोर्कका लागि लडिरहेको। यो कुनै चुनावी नारा मात्रै नभई उनको यथार्थ हो। केही समय अघिसम्म उनी प्रविधि र सैन्य क्षेत्रको ठूलो कम्पनी पालेन्टियरमा इन्जिनियरका रूपमा काम गर्थे। तर जब उनले थाहा पाए कि यो प्रविधि आप्रवासी विरोधी आइसी र इजरायली रक्षा मन्त्रालयको सैन्य गतिविधिमा प्रयोग भइरहेको छ, उनले बिग टेकको करोडौंको जागिर र आरामदायी जीवनलाई लत्याइदिए। उनी जनताको आवाज बन्न राजनीतिमा होमिए, तर सिलिकन भ्यालीका जायन्टहरूलाई उनको यो विद्रोही कदम र सन् 2025मा न्युयोर्कमा एआई नियमनका लागि उनले ल्याएको Responsible AI Safety and Education Act मन परेन। त्यसैले अहिले ओपन एआई र पालेन्टियर जस्ता संस्थाहरू मिलेर उनलाई रोक्न खेल सुरु गरेका छन्। आज हामी के बिग टेकका अर्बपतिहरूले अमेरिकी संसदको साँचो बदल्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। पछिल्लो समय अमेरिकी राजनीतिमा अनुदारवादी र कर्पोरेटमुखी ट्रम्प शैलीको कडा आलोचना भइरहेका बेला न्युयोर्कका जनतामाझ एउटा नयाँ नारा गुन्जिन थालेको छ, ट्रम्प आउट, बोरस इन। यसको अर्थ भनेको चाहिँ ट्रम्पको अनुदारवाद बाहिर, बोरसको न्यायभित्र भन्ने छ। अमेरिकी मतदाताहरू अब पुरानो अनुदारवादी राजनीति र केवल 5 जना अर्बपतिको इसारामा चल्ने प्रणालीबाट थाकिसकेका छन्। क्यू त्रिपियाक नामको मत सर्वेक्षण संस्थाले गरेको पछिल्लो अध्ययनले पनि यही कुरालाई पुष्टि गर्छ। उक्त अध्ययन अनुसार 80% अमेरिकीहरू एआईको अनियन्त्रित शक्ति र यसले ल्याउने जोखिमप्रति गम्भीर रूपमा चासो र चिन्ता राख्छन्। उनीहरूलाई ट्रम्प जस्ता कर्पोरेट मैत्री अनुदारवादी भन्दा एआईको भित्री रहस्य बुझेका र त्यसलाई नागरिक हितमा नियमन गर्न सक्ने बोरस जस्ता प्रविधिज्ञ नेताको आवश्यकता महसुस हुन थालेको छ। बोरस आफै पनि एआईका निरपेक्ष विरोधी होइनन्। सीएनएनका अनुसार उनी आफ्नो राजनीतिक बहसका तयारी गर्न र पुराना एवं घातक कानुनहरू केलाउन एआईकै मद्दत लिन्छन्। तर उनी प्रविधिको विकास आम मानिसको सुरक्षा र पारदर्शिताको जगमा हुनुपर्छ भन्ने ठान्छन्, जुन कुरा बिग टेकका मालिकहरूलाई सह्य भएको छैन। उनले सीएनएनसँगको अन्तर्वार्तामा स्पष्ट भनेका छन्, यसै कारण हामीले यसलाई उपयुक्त स्वरूप दिनुपर्ने हुन्छ, जसमा 5 जना अर्बपतिहरूलाई यसबारेमा सबै निर्णय गर्न दिनु हुँदैन। यही वैचारिक लडाईँका कारण अहिले न्युयोर्कको चुनावी मैदानमा डलरको ठूलो वर्षा भइरहेको छ। ओपन एआई, च्याटजिपिटीको स्वामित्व भएको कम्पनी र पालेन्टियर जस्तो प्रविधि एवं सैन्य क्षेत्रमा काम गर्ने विश्वकै ठूलो कम्पनीको संयुक्त सहयोगमा सञ्चालित लिडिङ द फ्युचर नामको राजनीतिक समितिले बोरसलाई रोक्नका लागि मात्रै 40 लाख अमेरिकी डलर खर्च गरिसकेको छ। यो समितिले सामाजिक सञ्जालमा विज्ञापनहरूमा बोरसकै पुरानो लिङ्क्डइन प्रोफाइलका पानाहरू पल्टाएर विगतमा उनले आप्रवासी विरोधी काममा आइसी र गृह सुरक्षा मन्त्रालयलाई सघाएको भन्दै नकारात्मक प्रचार गरिरहेको छ। बिग टेकको यो प्रहार विरुद्ध बोरसले आफू जनताकै पक्षमा उभिन ती कम्पनीहरूको ठूलो रकम त्यागेर आएको स्पष्टीकरण दिँदै आएका छन्। तर यो महाभिडन्तमा बोरस एक्ला भने छैनन्। ओपन एआई र पालेन्टियर उनलाई सिद्ध्याउन लाग्दा क्लाउड एआईको मातृ संस्था एन्थ्रोपिक भन्ने उनको ढाल बनेर उभिएको छ। एन्थ्रोपिकले सहयोग गरेको पब्लिक फर्स्ट नामको राजनैतिक समितिले बोरसको पक्षमा माहौल बनाउन र उनको बचाउमा विज्ञापन गर्नका लागि हालसम्म 37 लाख अमेरिकी डलर खर्च गरिसकेको जानकारी सार्वजनिक भएको छ। यसरी सिलिकन भ्यालीका कम्पनीहरू नै दुई फ्याकमा बाँडिरहेका एउटा उम्मेद्वारहरूको पक्ष र विपक्षमा करोडौं डलर खर्च गरिरहेको यो पहिलो र अनौठो घटना बनेको छ। न्युयोर्क टाइम्सका लागि पत्रकार थियोडर स्लेफरले लेखे जस्तै राजनीतिमा प्रयोग भइरहेको यस्तो ठूलो धनराशिको सबैभन्दा घिनलाग्दो र अचम्मको पक्ष के हो भने आपसमा जुधिरहेका दुवै पक्षको अन्तिम लक्ष्य आखिर कृत्रिम बौद्धिकताकै प्रवर्धन गर्नु हो। तर फरक यति मात्रै हो, एउटा पक्ष नागरिकको गोपनीयता र सुरक्षालाई बन्धक बनाएर नाफा कमाउन चाहन्छ र बोरसलाई सिद्ध्याउन खोज्दैछ भने अर्को पक्ष नियमनभित्र रहेर मानवताको सेवा गर्ने एआई चाहन्छ र बोरसलाई संसदमा पुर्याउन खोज्दैछ। नोभेम्बरको निर्वाचन केवल न्युयोर्कको एउटा सिटको फैसला मात्रै हुने छैन। यसले अमेरिकी राजनीतिबाट कर्पोरेट र अनुदारवादी एजेन्डाहरूलाई आउट गर्दै आम नागरिकको सुरक्षा र प्रविधिको सही नियमन गर्ने एलेक्स बोरस जस्ता नयाँ सोचलाई इन गराउनेछ कि छैन भन्ने कुराको फैसला गर्नेछ। प्रविधि र पैसाको यो महासंग्रामले एउटा कुरा भने स्पष्ट पारिदिएको छ कि अबको राजनीति केवल विचार र एजेन्डाको मात्रै नभई अदृश्य रूपमा हाम्रो जीवन नियन्त्रण गर्न खोज्ने प्रविधिको शक्तिको लडाईँ पनि बनेको छ। न्युयोर्कको 12औं कङ्ग्रेस संसद जिल्लामा नोभेम्बर 3, 2026मा अमेरिकी प्रतिनिधि सभाको चुनाव हुँदैछ। लामो समयदेखि प्रतिनिधित्व गर्दै आएका डेमोक्रेट जेरोल्ड नाडलरले अवकाश लिने घोषणा गरेपछि यो सिटमा कडा प्रतिस्पर्धा हुँदैछ। यो क्षेत्र बलियो डेमोक्रेटिक मानिने भएकाले जुन 23को प्राइमरी चुनावबाट चयन हुने उम्मेद्वार नै विजयी हुने सम्भावना बलियो रहने बताइन्छ। के एलेक्स बोरसले बिग टेकको यो चक्रव्यूहलाई तोडेर ट्रम्प आउट, बोरस इनको नारालाई वास्तविकतामा बदल्न सक्लान्? नोभेम्बरको निर्वाचनले दिने उत्तरले केवल न्युयोर्कको एउटा सिटको मात्रै फैसला गर्ने छैन। यसले समग्र मानव सभ्यता र प्रविधिको भविष्य कुन दिशामा मोडिनेछ भन्ने कुराको समेत एउटा ऐतिहासिक मानक तय गर्नेछ। तर चुनावको परिणाम जे आए तापनि एलेक्स बोरसले बिग टेकको अरबौं डलरको अगाडि नझुकेर एउटा बलियो मानक भने तय गरिसकेका छन्। तपाईँले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।